के तपाईको घरमा टेन्सन तनाव छ? के तपाईलाई मानसिक अशान्ति र छटपटी खटपटी छ? यी चार फूल रोप्नुहोस्, यी चार बोट वृक्ष घरमा लगाउनुहोस्, कहिले पनि तपाईको घरमा तनाव पैदा हुँदैन। सुन्नुहोस् है मेरा कुरा, घर होस् या कार्यालय, हरिलो भरिलो बोट वृक्ष लगाउन सबैलाई मनपर्छ, प्राय सबैलाई राम्रो लाग्छ। तर हरियो बोट वृक्षले सिर्फ सुन्दरता मात्र होइन, देख्नका लागि मात्र राम्रो होइन, मनलाई पनि शान्त राख्छ। घरमा लगाएको बोट वृक्षले सकारात्मकताको प्रवाह बढाएर ल्याउँछ कि। कुनै पनि बोट वृक्षले केवल सजावटका लागि मात्रै नभएर होइन, अब कति कति केही बोट वृक्षहरू त सजावटका लागि मात्रै लगाइन्छ, तर कतिपय बोट वृक्षले घरको सुख समृद्धि खुसहाली आगमनका लागि पनि सहायक सिद्ध भइदिरहेको हुन्छ हैन। हामीले ती कुराहरूको हेक्का नराखेर मात्र हो। वास्तुशास्त्रमा कैयन त्यस्ता बोट वृक्षहरूका विषयमा बताएको छ, जुन बोट वृक्षको सानिध्यताले घरमा लगाउनाले धेरै प्रकारको लाभ मिल्छ भनेको छ। आज मैले खास कुरा गर्न लागेको पनि यही हो कि बोट वृक्ष फूलको बोटका विषयमा कुरा गर्छु बढी जसो। वास्तु अनुसार घरमा फूलको बिरुवा लगाउनु, फूल रोप्नुको पनि विशेष महत्त्व छ। फूलवाला मतलब फूलको वृक्षले तनावबाट मुक्ति दिलाउँछ, तनाव टेन्सन चिन्ताबाट टाढा राख्छ, साथसाथै फूल देखेर मानसिक शान्ति पनि मिल्छ नि होइन र। हेर्दा बित्तिकै हामी कस्तो आनन्दको भाव हामीलाई महसुस हुन्छ नि होइन र। फूल देख्यौँ भने तपाईँलाई हुन्छ नि, कुनै ठाउँमा यस्तो राम्रो फक्रेको फूल देख्यौँ भने हामी जुन मनस्थितिको भए पनि त्यति बेला हामीलाई आहा भन्ने फिल हुन्छ नि। त्यस्ता बोट वृक्षहरूका बारेमा बताउँछु। धेरै प्रकारले हाम्रो जीवनमा शुभता ल्याउँछ, तपाईँको जीवनमा सुख र खुसी ल्याउने, तपाईँलाई तनावबाट टाढा राख्ने, टेन्सनबाट दूर राख्ने हैन, बहुतै महत्त्वपूर्ण फूलहरू, फूलका बोटका विषयमा जानकारी दिन्छु। जुन फूल रोप्नु तपाईँका लागि, तपाईँको घरका लागि, तपाईँको परिवारका लागि अति नै महत्त्वपूर्ण र अनिवार्य छ। जानिराख्नुहोस्, घरमा सजावटका लागि मात्रै नभएर यसरी यी बोट वृक्ष विशेष गरी यी फूलहरू घरमा हुनु भनेको अत्यन्तै सुखद मानिन्छ है। नम्बर 1, तपाईँको घरमा चम्पाको वृक्ष छ कि छैन? चम्पाको फूल धार्मिक दृष्टिले बहुतै पवित्र फूल मानिन्छ। पूजामा चम्पाको फूल मतलब फूल चम्पा चढाउनु अति नै महत्त्वपूर्ण मानिन्छ। अति पवित्र फूल हो यो चम्पा। यसमा अति मिठो वासना मतलब सुगन्ध हुने भएको कारणले यस फूलले वरिपरिको वातावरणलाई पनि अति शुद्ध राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। दिमागी हालतलाई यसले तरोताजा राख्न मद्दत गर्छ र यसमा भएको ऊर्जाले पनि हामीभित्रको रिस र तनावलाई कम गर्न मद्दत गर्छ। मेरो प्रिय महोदय, अरू फूलका बोट वृक्षहरू छन् कि छैनन्, तर तपाईँको घरमा चम्पाको बोट वृक्ष फूल चम्पा घरमा रोप्न नभुल्नुहोस्। वास्तुशास्त्र अनुसार जुन घरमा चम्पाको बिरुवा छ, जुन घरको आँगनमा चम्पा फुलेको छ, त्यो घरमा क्रोध, रिस र तनाव कम हुन्छ भनेको छ। तसर्थ अरू होस् नहोस्, यसपालि जसरी पनि तपाईँको आफ्नो घरमा चम्पाको बोट घरमा जसरी पनि लगाउनुहोला। कृपया मैले अनुरोध गरेँ तपाईँलाई, यो फुलले दिने ऊर्जा आफैमा सकारात्मक र महत्त्वपूर्ण भएका कारणले मैले तपाईँलाई कृपया यो अनुरोध गरेको। ल्याउनुहोस् कतैबाट चम्पाको फुल। नम्बर 2, धेरै मान्छेहरूलाई नै घरमा गुलाब रोपेको बहुत मनपर्छ। गुलाब यति सुन्दर फूल हो कि यो फूल मन नपराउने सायद कमै होलान् दुनियाँमा। यो फूल औषधीय गुणले पनि उत्तिकै भरिपूर्ण छ। यो कुरा तपाईँलाई थाहा थियो कि थिएन? भरपूर औषधीय गुणले भरिएको गुलाबको बोट काँडेदार हुने भए पनि यसको बोट घरमा लगाउनुलाई शुभ मानिन्छ। कुनै पनि बोट वृक्ष घरमा हैन, कुनै पनि काँडेदार बोट वृक्षहरू घरमा भएको राम्रो मानिँदैन, तर काँडेदार हुँदाहुँदै पनि घरमा भएको राम्रो मानिने एउटै बोट वृक्ष हो गुलाब। फुलेको गुलाबको सुगन्धले, वासनाले सिर्फ मन मात्रै शान्त रहँदैन कि तनाव पनि दूर गर्छ, सम्बन्धमा मिठास ल्याउँछ, आपसी प्रेमको वातावरण बनाइराख्छ गुलाबले। त्यसैले तपाईँको घरमा छ छैन, छ भने राम्रो भयो, छैन भने गुलाबको फुल ल्याएर घरमा रोप्नुहोस् है मेरो प्रिय महोदय। गमलामै भए पनि लगाउनुहोस्, गुलाबको फुल घरमा रोप्नु अत्यन्तै शुभ मानिन्छ। भगवानलाई बहुतै मनपर्ने फूल हो यो गुलाब। अरू फूल बोट वृक्ष घरमा होस् नहोस्, गुलाबको बोट चाहिँ जसरी पनि घरमा रोप्नुहोला। चम्पा र गुलाब तपाईँको घरको सुन्दरता सँगसँगै तपाईँलाई चिन्ता, तनाव र उल्झनबाट पनि टाढा राख्छ भन्ने बुझेर अवश्यमेव रोप्नुहोला। तेस्रो कुरा, पारिजातको फूल तपाईँको घरमा छ कि छैन? वास्तुशास्त्र अनुसार पारिजात पनि अति नै बहुतै शुभदायक पुष्प मानिन्छ। जसको घरमा पारिजातको फूल छ, जसको घरको आँगनमा पारिजात मुस्कुराएको छ, त्यहाँ त्यस घरमा हर हमेशा शान्ति र समृद्धिको निवास रहन्छ। यो चमत्कारिक फूलको विशेषता तपाईँलाई थाहा छ कि छैन? यो फूल केवल रातमा मुस्कुराउँछ, फक्रन्छ र बिहान सूर्योदय सँगसँगै आफसे बोटबाट झरेर खस्छ। यो फरक खालको अति शुभदायक बोट वृक्ष पारिजातको फूल घरमा रोप्न नभुल्नुहोला। अरू छन् छैनन् टाढाको कुरा भयो, तर मैले तीनवटा फुलहरूको वृक्षको विषयमा कुरा गरेँ, तीनवटा फुलको बोटको विषयमा कुरा गरेँ। तपाईँको घरमा होस् है हजुर, यसले तपाईँलाई बहुत राम्रो गर्छ। नम्बर 4, चमेलीको फूल।
घरको आँगनमा चमेलीको फूल हुनु पनि अत्यन्तै शुभ मानिन्छ। यसले बहुतै शुभ फल प्रदान गर्दछ। जसको घरको आँगनमा चमेली मुस्कुराएको छ त्यस घरका सदस्यहरूको जीवनमा सकारात्मक बदलाव आउन थाल्छ। साथसाथै घरमा सकारात्मक ऊर्जा सञ्चारित भएर जान्छ। तसर्थ अनिवार्य घरमा रोप्नुपर्ने अर्को एउटा फूल हो चमेलीको फूल। चमेली फूलका विषयमा कति धेरै गीतहरू बनेका छन्। माया प्रेमसँग जोडेर बनेका चमेली फूलका गीतहरू सुन्दा पनि कति आनन्द आउँछ। त्योभन्दा ज्यादा आनन्द घरको आँगनमा, घरको बगैँचामा फुलेको चमेली फूलको सुन्दरताले दिन्छ। चमेली फूलको सुन्दरतासँग जोडिएर प्रेमका गीतहरू कति धेरै सिर्जना भएका छन् त्यो तपाईँ हामीलाई थाहै छ। वास्तुशास्त्र अनुसार पनि चमेलीको फूललाई अति नै पवित्र भनेर व्याख्या गरेको छ। मानिसको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने सकारात्मक ऊर्जाले भरेको चमेली फूल घरमा अनिवार्य रोप्नुहोला। यी फूलहरू जसको बारेमा मैले आज चर्चा गरेँ, यी फूलहरूले घरको माहौललाई मात्र नभएर, वातावरणलाई मात्र नभएर व्यक्तिको मनस्थितिलाई पनि बदल्न सक्ने, शान्त राख्न सक्ने हैसियत र खुबी भएका कारणले घरको आँगनमा यी चार फूलहरू फक्रिनुपर्छ, मुस्कुराउनुपर्छ भन्ने सन्दर्भमा आज यो भिडियो प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, तर कृपया भाषा चाहिँ सभ्य प्रयोग गरिदिनुहोला। तपाईँलाई जहिले पनि म उँचो व्यक्तित्वको देख्न चाहन्छु, सुन्न चाहन्छु है हजुर। यति कुरा आजको भिडियोमा गरेँ। तपाईँलाई मुरी मुरी धन्यवाद छ यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। तपाईँ जस्तै प्रिय मान्छेसम्म यो भिडियो पुर्याएर सहयोग गरिदिनु होला, यति मैले लालच राखेँ। कृपया मलाई फेसबुक मार्फत हेरिराख्नु भएको छ भने कृपया मेरो नयाँ फेसबुक पेज हो, नयाँ फेसबुक पेजलाई पनि माया गरिदिनु होला, जसरी मेरो युट्युब च्यानललाई तपाईँले साथ दिनुभएको छ। लौ त मेरो युट्युब च्यानललाई आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि कृपया सब्सक्राइब गरेर साथ दिनुहोला, यति अनुरोध गरेँ। तपाईँको जीवनसँग विशेष गरी धर्म, संस्कृति, रीतिथिति, परम्परासँग जोडेर, हैन, धर्मशास्त्रसँग जोडेर तपाईँको जीवनलाई कुनै न कुनै रूपले लाभ पुग्ने कुराहरू, त्यस्ता विशेष सन्दर्भहरू प्रस्तुत गर्न फेरि आउनेछु। आजको विषय कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला र नयाँ नयाँ विषयवस्तुहरूमा कस्ता कस्ता विषयहरू समावेश हुन् भन्ने तपाईँ चाहनुहुन्छ ती सुझावहरू पनि तपाईँले दिँदै गर्नुहोला, म अपेक्षा राख्छु। र अब मैले तपाईँहरूले पठाउनुभएका कमेन्ट म्यासेजहरूको उत्तर दिन सकिरहेको छैन कतिपय अवस्थामा, धेरैजसो म्यासेजहरूको उत्तर त मैले दिन पाएकै छैन, त्यसका लागि म माफी चाहन्छु। मेरो आफ्नै परिस्थिति, आफ्नै निजी जिन्दगी, पारिवारिक जिन्दगीका कारणले गर्दा ती सबै कुराहरूको उत्तर दिन नपाए पनि तपाईँले पठाउनुभएका प्रतिक्रियालाई म कुनै न कुनै भिडियो मार्फत जोडेर जरुर समावेश गर्नेछु। यो मेरो बाचा भयो। र मैले जहिले पनि भिडियो बनाउँदाखेरि तपाईँहरूका कमेन्टकै आधारमा बनाउने कोसिस र प्रयत्न गरेको हुन्छु। धेरै कमेन्ट कुन विषयवस्तुलाई छोएर आएका छन् ती कुराहरूलाई पहिलो प्रायोरिटीमा राख्ने प्रतिबद्धता हमेसा मेरो हुन्छ, कोसिस मेरो हमेसा भइराख्छ र भोलिका दिनमा पनि म गरिराख्नेछु र समय मिलेसम्म तपाईँहरूका कमेन्टलाई फलो गर्ने प्रयास पनि म अबको दिनमा गर्ने प्रतिबद्धता जनाउन चाहन्छु, जनाउँछु। र यतिन्जेल तपाईँले दिनुभएको साथप्रति फेरि पनि एकपटक साधुवाद व्यक्त गर्दै नयाँ नयाँ विषयवस्तुका साथ नयाँ भिडियोमा तपाईँलाई भेट्न आउने बाचा गरेर अहिले भने छुट्टिउँ क्यारे है, बिदा चाहन्छु। जय होस्।